एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आज बस्दै स्थानीय तह चुनाव र गठबन्धनमा तालमेलबारे छलफल हुने। मतगणना कार्यलाई सहज बनाउन हरियो मतपत्र छाप्ने निर्णय भएको निर्वाचन आयोगको भनाई। अमेरिका र बेलायतद्वारा रुसबाट हुने तेल, ग्यास र कोइलाको आयातमा प्रतिबन्ध, मस्कोसँग आत्मसमर्पण नगर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा आज मनाङ मर्स्याङदी र हिमालयन शेर्पा भिड्दै।
स्थानीय तह निर्वाचनको तयारीका लागि एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आज बस्दैछ। चुनावी रणनीति, गठबन्धनसँगको तालमेल, एमसीसी अनुमोदनपछि पार्टीमा उत्पन्न असहज परिस्थिति लगायतका विषयमा आज छलफल हुन लागेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। काठमाडौँको एक पार्टी प्यालेसमा बस्ने बैठकमा अध्यक्ष माधव कुमार नेपालले पोलिट ब्युरोमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनलाई परिमार्जन गर्दै पेश गर्ने कार्यसूची रहेको छ। अध्यक्ष नेपालको प्रतिवेदनमाथि 37 जना पोलिट ब्युरो सदस्यले धारणा राखिसकेका छन्। आज परिमार्जन सहित केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुने प्रतिवेदन अनुमोदन हुनेछ। एमसीसी परियोजना संसदबाट अनुमोदन सम्बन्धमा पार्टीमा बढेको असन्तुष्टि र नेता कार्यकर्तामा परेको भ्रम चिर्न प्रयास गरिने खतिवड़ाले बताउनुभयो।
नेपाली कंग्रेसले चुनावी कार्ययोजना आज सार्वजनिक गर्दैछ। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा कंग्रेसले एक महिने चुनावी अभियानको तयारी गरेको हो। ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 2 बजे पत्रकार सम्मेलन गरी चुनावी योजना र घर दैलो अभियानको औपचारिक घोषणा गरिने प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। गठबन्धन सरकारको नेतृत्व गरिरहेको कंग्रेसले स्थानीय तह निर्वाचनलाई आफ्नो पक्षमा पार्न अभियान चलाउने तयारी गरेको हो। अभियानका क्रममा एमसीसी परियोजना अनुमोदनका विषयमा कार्यकर्तालाई जानकारी गराउने, गठबन्धनसँगको सहकार्य, सरकारका पछिल्ला गतिविधि लगायतका विषयमा छलफल हुने नेताहरूको भनाइ छ। कंग्रेसले एक महिने अभियानका लागि घर घर जाउँ नेपाली कंग्रेसलाई जिताउँ भन्ने नारा तय गरेको छ। अभियानका लागि 77वटै जिल्लामा केन्द्रीय नेताहरूलाई प्रतिनिधिका रूपमा छनौट गरिएको छ।
आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको मतगणना कार्यलाई सहज बनाउनका लागि हरियो रङको मतपत्र छाप्ने निर्णय भएको निर्वाचन आयोगले स्पष्ट पारेको छ। हरियो रङको मतपत्र सम्बन्धमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपत्ति जनाउनु भएको थियो। निर्वाचन आयोगले मतपत्र र यसका अङ्कित चिन्ह तथा स्वस्तिक छापको रङ एउटै हुँदा मतगणनामा समस्या भएको गुनासोपछि फरक रङको मतपत्र बनाउने तयारी गरेको हो। प्रवक्ता शालिग्राम शर्मा पौडेल भन्नुहुन्छ।
विगतमा विभिन्न खालका चारवटा रङहरूको अभ्यास गर्दै आइरहेको छ। 74 सालको प्रतिनिधि सभाको प्रत्यक्षतर्फ हरियो प्रयोग गरिएको थियो, त्यस्तै 74कै समानुपातिकतर्फ रातो प्रयोग गरियो र 74को प्रदेश सभामा कालो प्रयोग गरियो भने 74को स्थानीय तहको निर्वाचनमा निलो प्रयोग गरिएको थियो। त्यस्तै 76 र 78को राष्ट्रिय सभा तर्फको निर्वाचनमा हरियो र रातो प्रयोग गरिएको थियो र यो विभिन्न निर्वाचनहरूमा प्रयोग गरिएका निर्वाचन चिन्ह लगायतका विवरणहरूको रङको सम्बन्धमा निर्वाचन पश्चात भएका समीक्षाहरूमा कालो रङ पनि आकर्षक नभएको र स्थानीय तहको हकमा निलो रङको मतपत्र प्रयोग गर्दा धेरै लामो र धेरै उम्मेद्वार हुने र ठुलो मतपत्र हुँदा मत संकेत गर्ने चिन्ह पनि निलो, जुन मत संकेत गर्ने स्वस्तिक चिन्ह छ त्यो पनि निलो र निर्वाचन चिन्ह लगायतका मतपत्रमा भएका विवरणहरू पनि निलो हुँदा मत संकेत गर्नेहरूले मत संकेत गरेको कुरा पनि आफूले कहाँ गरियो भन्ने कुरा अलि अस्पष्ट रहने र गणनाको समयमा पनि निलो चिन्हमाथि निलो नै संकेत गर्दाखेरि अलि स्पष्ट नभएको अवस्था भएको हुनाले अलि स्पष्ट हुने निर्वाचन चिन्ह र विवरणहरू प्रयोग गर्नुपर्छ भन्ने धारणाहरू आइरहेको परिप्रेक्ष्यमा प्राविधिक टोलीहरूले गरेको डिजाइन र उहाँहरूले समेत दिएको सल्लाहका आधारमा आयोगले सेतो कागजमा निलो रङको निर्वाचन चिन्ह र विवरणहरू हुँदाखेरि मतदाता र गणना मैत्री हुन्छ भन्ने आधारमा यो निर्णय गरेको हो।
त्यसै गरी कानुन मन्त्रालयबाट आचार संहिताको बुँदामा केही परिमार्जन गर्नुपर्ने भनेर फिर्ता पठाइएको छ निर्वाचन आयोगलाई। यो बारेमा निर्वाचन आयोगले के तयारी गर्दैछ?
त्यस्तो फिर्ता आएको त मलाई जानकारी छैन। अब आयोग राजपत्रमा प्रकाशन गर्ने सन्दर्भमा कानुन मन्त्रालयमा सम्पादनको क्रममा त्यहाँ पठाएको, त्यहाँ सम्पादनकै क्रममा छ भन्ने मैले बुझेको छु।
जिल्ला प्रशासन कार्यालय लमजुङले सुन्दर बजार 9 सिउडी बजार क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। आज बिहान 6 बजेदेखि लागू हुने गरी लगाइएको निषेधाज्ञाले डुम्रे बेसी सहर सडक क्षेत्रको यातायात ठप्प छ। सिउडी बजार स्थित फ्युचर स्टार आवासीय माध्यमिक विद्यालयका विद्यार्थीको मृत्युको विषयलाई लिएर प्रदर्शन भएपछि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्लाधिकारी सुशील वैद्यले बताउनुभयो। तनहुँको भानु नगरपालिका 9 22 जगर घर भई फ्युचर स्टार आवासीय माध्यमिक विद्यालयको कक्षा 10 मा पढ्ने 18 वर्षीय सनिज श्रेष्ठको मर्स्याङ्दी नदीमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएपछि आफन्त र स्थानीयले विद्यालयलाई दोष लगाएका छन्।
राष्ट्र बैंकले आजबाट 1 रुपैयाँ दरको नयाँ सिक्का चलन चल्तीमा ल्याएको छ। साबिकै आकार तथा सुनौलो रङमा टकमरी गरिएका 2077 साल लेखिएको सिक्का आजबाट चलन चल्तीमा आएको हो। सिक्काको अग्रभागमा वृत्ताकार घेराभित्र हिमाल, पहाड र तराईको पृष्ठभूमिमा 7 प्रदेशसहितको नेपालको नक्सा रहेको छ। नेपालको नक्साको दायाँतर्फ दृष्टिविहीनहरूले स्पर्श गरेर सिक्काको दर पहिचान गर्नका लागि एउटा मोटो थोप्लो रहेको राष्ट्र बैंकले जनाएको छ। सिक्काको पछाडिको भागमा सगरमाथाको चित्र अङ्कित गरिएको छ। त्यसकै मुनि अङ्ग्रेजीमा सगरमाथा नेपाल लेखिएको छ। सगरमाथा चित्रको बाहिरपट्टि वरिपरि चन्द्र, सूर्य, चक्र, शङ्ख, पद्मको साना आकृति दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य वृद्धि हुँदा आर्थिक भार थेग्नै नसक्ने अवस्थामा पुगेको नेपाल आयल निगमले जनाएको छ। रुस र युक्रेन तनावका कारण विश्व बजारमा मूल्य बढेर आएको भन्दै नेपाल आयल निगमले गत साता इन्धनको मूल्य बढाएर हालसम्मकै उच्च पुर्याएको थियो। यसका बावजुद पनि निगमको पाक्षिक घाटा 2 अर्ब 50 करोड रुपियाँ पुगेको प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $130 पुगेको छ। पछिल्लो 15 दिनमा मात्रै प्रति ब्यारेल $38सम्मले मूल्य वृद्धि भएको छ। त्यस यता अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य र अमेरिकी डलरको विनिमय दर निरन्तर उकालो लागिरहेको छ। तेलको मूल्य बढ्ने क्रम जारी नै रहेकाले आगामी 16 तारिकमा आउने नयाँ मूल्य सूचीमा प्रति लिटर 20 रुपियाँसम्म पेट्रोलको मूल्य बढेर आउन सक्ने प्रक्षेपण आयल निगमको छ। इन्धन खरिदका लागि भारतीय आयल कर्पोरेसनलाई मार्च महिनाभित्रमा 26 अर्ब रुपियाँ बुझाउनु पर्ने भए पनि निगम चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको प्रवक्ता उपाध्यायले बताउनुभयो। निगमले हालसम्म मूल्य स्थिरीकरण कोषबाट 6 अर्ब 5 करोड रुपियाँ लिइसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध अविश्वास प्रस्ताव पेश भएको छ। प्रमुख प्रतिपक्षी दल पाकिस्तान मुस्लिम लिग एनले हिजो राष्ट्रिय सभामा प्रधानमन्त्री खान विरुद्ध अविश्वास प्रस्ताव पेश गरेको हो। अहिले सदन नचलेकाले संविधानको धारा 54 अनुसार अविश्वास प्रस्ताव पेश भएको पाकिस्तानी सञ्चार माध्यम डनले जनाएको छ। धारा 54 अनुसार राष्ट्रिय सभाका 25% सदस्यले हस्ताक्षर गरी बैठक आह्वान माग गर्न सक्नेछन्। उनीहरूले माग गरेको 14 दिनभित्रमा सभामुखले बैठक आह्वान गर्नुपर्नेछ। विपक्षी गठबन्धनको अर्को घटक पाकिस्तान पिपुल्स पार्टीका प्रवक्ता नवीद कमारले 140 जना सांसदको हस्ताक्षरसहित अविश्वास प्रस्ताव पेश गरिएको बताउनु भएको छ।
रुसबाट हुने तेल, ग्यास र कोइलाको आयातमा अमेरिका र बेलायतले प्रतिबन्ध लगाएका छन्। आयातमा गरिएको प्रतिबन्धले रुसलाई ठूलो धक्का पुग्ने अमेरिकी राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। इन्धनको मूल्य वृद्धिका बावजुद युक्रेनको समर्थनमा रुसलाई दबाब दिन सो कदम चालिएको बाइडेनको भनाइ छ। बेलायतले सन् 2022 सम्ममा रुसबाट तेल र तेलजन्य कच्चा पदार्थको आयात विस्थापित गर्ने नीति लिएको छ। बेलायतले सन् 2022 पछि रुसी आयातमा प्रतिबन्ध लगाउने तयारी समेत गरेको छ। बेलायतको ऊर्जा क्षेत्रमा हुने समग्र मागको 8% रुसी तेलले ओगटेको छ। युरोपियन युनियनले पनि इन्धनमा रुसी निर्भरतालाई हटाउँदै लैजाने निर्णय गरेको छ। रुसबाट आयात हुने कुल इन्धनलाई यसै वर्ष एक तिहाईले घटाउने लक्ष्य ईयूले निर्धारण गरेको छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बेलायती संसदमा भर्चुअल सम्बोधन गर्नुभएको छ। जेलेन्स्कीले रुसलाई आतंकवादी मुलुकको दर्जा दिँदै आफ्नो मुलुकको हवाई क्षेत्रलाई सुरक्षित बनाउन आग्रह पनि गर्नुभयो। जेलेन्स्कीले कुनै पनि हालतमा आत्मसमर्पण नगर्ने बताउनु भएको छ। आफूहरू अपराजित भएर युद्धबाट निस्कने युक्रेनी राष्ट्रपतिले दृढता व्यक्त गर्नुभयो।
अब खेल प्रसङ्ग। पाँचौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगितामा पहिलो सेमी फाइनल खेल आज हुँदैछ। धनगढी रङ्गशालामा हुने खेलमा ए डिभिजनका दुई क्लब मनाङ मर्स्याङ्दी र हिमालयन शेर्पा भिड्नेछन्। मनाङ र शेर्पा बीचको खेल 3 बजेपछि सुरु हुनेछ। मनाङ भारतको दिल्ली फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराउँदै अन्तिम चारमा पुगेको हो। हिमालयनले क्वार्टर फाइनलमा साबिक विजेता तथा सुदूरपश्चिम 11लाई 2-1 गोल अन्तरले हराएको थियो। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले कतार विश्वकप छनौटबाट रुसलाई निष्कासन गरेको छ। फिफाले मंगलबार रुसलाई छनौटबाट निष्कासन गरिएको पुष्टि गरेको छ। छनौट प्ले अफ सेमिफाइनल अन्तर्गत रुसले पोल्यान्डसँग मार्च 29मा खेल्ने तालिका रहेको थियो, तर फिफाले पोल्यान्डलाई बाइदिँदै प्ले अफ फाइनलमा छनौट गरेको छ। अब पोल्यान्डले स्विडेन र चेक रिपब्लिक बीचको विजेतासँग खेल्नेछ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि फिफाले छनौटबाट हटाएको हो। यसअघि फिफाले रुसलाई अनिश्चितकालका लागि प्रतिबन्ध लगाइसकेको छ।
बायर्न म्युनिख र लिभरपुल च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। बायर्न म्युनिखले साल्जबर्गलाई प्री क्वार्टर फाइनलको दोस्रो लेगमा 7-1 गोलको फराकिलो अन्तरले हराउँदै क्वार्टर फाइनलमा स्थान पक्का गर्न सफल भएको हो। बायर्नले समग्र साल्जबर्ग विरुद्ध 8-2 गोल अन्तरको नतिजा हात पारेको हो। बायर्नको जितमा रोबर्ट लेवान्डोस्कीले 3 गोल गरेको खेलमा थोमस मुलरले 2, सर्ज नाब्री र लेरोय सानेले 1-1 गोल गरे। साल्जबर्गका लागि मारियस जेगार्डले सान्त्वना 1 गोल गरे। यसै गरी प्री क्वार्टर फाइनलको गैरातीको दोस्रो लेगमा इन्टर मिलानलाई हराउँदै लिभरपुल क्वार्टर फाइनलमा प्रवेश गरेको छ। दोस्रो लेगमा 1-0को हारका बावजुद समग्रमा 2-1को नतिजाका साथ लिभरपुल क्वार्टर फाइनल पुगेको हो। पहिलो लेगमा लिभरपुल 2-0 गोल अन्तरले पराजित भएको थियो, जसका कारण समग्रमा लिभरपुल 2-1 गोल अन्तरले विजयी हुन पुग्यो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। स्थानीय तह चुनाव र सत्ता गठबन्धनमा तालमेलबारे एकीकृत समाजवादीको केन्द्रीय समिति बैठकमा आज छलफल हुँदै कंग्रेसले चुनावी कार्ययोजना आज सार्वजनिक गर्ने। मतगणना कार्यलाई सहज बनाउन हरियो मतपत्र छाप्ने निर्णय भएको निर्वाचन आयोगको भनाई। पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्ध अविश्वासको प्रस्ताव पेश। र सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा आज मनाङ मर्स्याङदी र हिमालयन शेर्पा भिड्दै। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।